www.majjakotv.com रमाइलो छ।
देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि। एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका, दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। अनि त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्ठाने अरे, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। धुर्मु सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झे, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोरमा त्यो के काभ्रेको नाउँ के अरे त्यहाँको प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीरस्थलको काम लियो, फेरि केही गरे केही गरे, वीर अर्को बस्ती गर्ला भनेको वीरस्थलको काम लिन थाल्यो। वीरस्थलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्ता त्योमा ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरिरहेका छौँ। म धुर्मु सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्याल्युट गर्न चाहन्छु, स्याबासी दिन चाहन्छु। स्याबास धुर्मु सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन्झन विश्वास जित्दै गएको छ। देश यस्तो डरलाग्दो अवस्था छ, भ्रष्टाचारको पहाड जताततै देख्छु म, भ्रष्टाचारै भ्रष्टाचार देख्छु जताततै, कारवाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेट्समा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती हेत्तेरी। त्यही धुर्मु सुन्तलीले इज्जत राखिरहेको छ। भ्रष्टाचारलाई कारवाही भएको देख्दिनँ। 10,000 1,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर धुर्मु सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्न बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउनमा नमस्कार प्रधानमन्त्रीज्यू। धुर्मु सुन्तलीलाई धेरै धेरै स्याबासी दिन चाहन्छु। स्याबास धुर्मु सुन्तली, कलाकारहरूको इज्जत थामेको छौ। अब एउटा सँगसँगै एउटा सतर्क पनि गराउन चाहन्छु म धुर्मु सुन्तलीलाई। म जहिले पनि सुरुदेखि सल्लाह गर्नु बेला बेलामा बनाउँछन् उनीहरूले, दुईजना भाइ र बुहारी भने के भने दुईजनाले बनाउँछन्। बनाउँदाखेरि म जहिले पनि एउटा भन्छु, पैसामा याद गर है, एक पैसा तलमाथि भयो भने सबै हाम्रो सुद्धा नाक जान्छ। एक एक हिसाब क्लियर गर्नु। दिन सधैँ एकनास हुँदैन, दिन सधैँ एकनास हुँदैन, याद गर्नु। एक पैसा तलमाथि भयो भने अहिलेसम्म गरेको काम सबै चकनाचुर हुन्छ। अहिले तिमीहरूको हाइट धेरै माथि पुगिसकेको छ, धुर्मु सुन्तलीको हाइट पनि भनेको छु। धुर्मु सुन्तलीको हाइट अब यहाँबाट यति यति काम गरेकै हाइट बढ्छ अलिकति, यहाँबाट खसेसम्म केही हुँदैन, यहाँबाट खसेसम्म केही हुँदैन। अब त यहाँबाट त्यहाँ माथिबाट खसेपछि त फुट्छ टाउको सब। त्यसै इमान्दारीपूर्वक काम गऱ्यो भने राम्रै हुन्छ।
सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट एउटा राष्ट्रिय सङ्कल्प होस् भन्ने सपना साकार पार्ने एउटा विशिष्ट कार्यक्रम जस्तो मलाई लाग्छ। यहाँ धेरै कुरा पहिले पनि भनिसकिए, अझ हामी सबैको प्यारो पनि आदरणीय पनि कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो, तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा सङ्केन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई डोर्याउने। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि त्यत्रै लाग्नुपर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने धेरै लामो समयदेखि यो क्रिकेट रङ्गशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग, भिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिकाका ती सबै कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइराखेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर कोइरालाज्यू, अनि मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ भनेर बिर्स्यो भनेर होइन, माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, सम्झौताका मसौदाका अधिवक्ताज्यू पनि हुनुहुन्छ यहाँ, टिकाराम भट्टराईज्यू। उहाँ यो पनि त थाहा पाउनु पऱ्यो नि कसले सम्झौता को मसौदा। मेयर साहब त झन्डै छुट्नु भएछ, भरतपुरका मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, र यहाँ त प्रतिनिधि प्रतिनिधि हुनुहुन्छ, कलाकार प्रतिनिधि, खेलकुद प्रतिनिधि, विद्युत प्राधिकरणका प्रतिनिधि, विभिन्न सञ्चार जगत त प्रतिनिधि मात्र होइन, खर्लप्पै सबै आयो। जे होस्, सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु।
धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन्छ कहिले कहिले, त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सधैँ तयारी छ। हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध होला? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ।
नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन। नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेछ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली, पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नआउने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त्यो पृष्ठभूमि हाम्रो हो। त्यस हिसाबको स्टामिना हाम्रो हो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यसबेला हवाईजहाज थिएन, गाडी थिएन, हिँडेर जानु पर्थ्यो। बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए। र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले, बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ मैले धेरै ठाउँमा भन्ने गर्छु, जति बेला मेघदूत वा अभिज्ञान शकुन्तलम लेखिन्थ्यो त्यस बेला आजका सबै दुनियाँका ठुला ठुला साहित्यकारका पूर्वजहरू सिकार युगमा थिए, साहित्यको विकास भएको थिएन। सबभन्दा पहिले ग्रन्थ यहाँ तयार भए, ज्ञान यहाँ तयार भयो, लिपि यहाँ तयार भयो, अक्षर यहाँ उत्पन्न भयो, अङ्क यहाँ उत्पन्न भयो। त्यो भूमि हो यो। शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यसकारण यस भूमिका त्यस्ता पुर्खाका हामी सन्तान कुनै हिसाबमा कमी हुनुपर्ने अवस्था छैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।